Once more.
जा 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 जा।
ल तपाईँ जानु त मोलो। तपाईँ एउटा फुल ल। ल रेडी।
अध्यक्ष त जैमै उठ्छ। हिँड्नु हिँड्नु, म भिडियो खिच्छु। हिँड्नु हिँड्नु, म भिडियो खिचेको। पछाडि हिँडेको पनि चाहिन्छ कि।
भरे आए पछाडि हालिदिनु न।
अहिले यहाँ हामीसँग एकजना नोभोयामको फ्यान भेटेर।
Okay, thank you, thank you, thank you, thank you, thank you.
I will come back.
Yeah, okay.
Yeah, some friends, and then we are also return.
Okay, okay, okay. Go to time, go to time. Okay, okay, bye bye. Okay, bye bye.
Bye bye.
Bye bye. Okay, thank you.
यस्तो भिडियो खिच्यो भने बल्ल राम्रो आउँछ कि।
Oh yeah, Mr. Abu.
Hi.
Thank you.
हामीलाई सहयोग गरिदिनुहुन्छ र विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि गराउन चाहन्छु। हामी दीप प्रज्वलन गरेर आजको यो कार्यक्रमको समुद्घाटनतर्फ अघि बढ्दैछौँ। कृपया सबैजनाले ताली बजाइदिनु होला है। म 3 2 1 भन्छु, ताली बजाइदिनु होला। Thank you.
बजाइदिनु, बालिदिनु, बालिदिनु।
Thank you so much, thank you so much. बोलेन र? 3 2 1, thank you.
मेम्बरहरू, कार्य समितिज्यूहरू आजको यो हाइकमा सहभागी भइदिनु भयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो जिफाह हङकङलाई सदाभर माया गरिराख्नुहुने विभिन्न गुरुङ सङ्घ संस्थाहरू र हाम्रो सल्लाहकारजीहरू र हाम्रो अग्रजहरूलाई म आज सम्झिन चाहन्छु। हाम्रो अग्रजहरूले गर्दा यो आज हामीले यो 9औं वार्षिक उत्सव मनाउन सफल भइरहेका छौँ र हाम्रो गुरुङ फिल्म एसोसिएसनका सम्पूर्ण अग्रजहरूलाई म आज सम्झिन चाहन्छु। र फेरि पनि मैले यहाँ देखिरहेको छु एनआरएन हङकङका निवर्तमान अध्यक्ष निरञ्जन गुरुङज्यू र हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ हर्क गुरुङज्यू लगायत सम्पूर्णलाई फेरि पनि स्वागत भन्दै र हङकङमा रहेका हाम्रो गुरुङ सङ्घ संस्थाहरूसँग हाम्रो यो यस्तै खालको समुद्र हाम्रो सधैँभर यो खालके सम्बन्ध रहिरहोस्, हाम्रो सम्बन्ध अझै गाढा रहिरहोस् र आउने दिनहरूमा पनि हजुरहरूको आशीर्वाद र माया रहिरहोस् भन्दै फेरि पनि तपाईँहरूलाई एकदमै स्वागत स्वागत भन्दै र सम्पूर्ण।
यथास्थानमै आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एसके डट कमबाट हाम्रो जिफाकै आजीवन सदस्य हुनुहुन्छ आश गुरुङज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी hknepal.com का सञ्चालक एवं फोटो पत्रकार आदरणीय दाइ श्री जगत अम्बु गुरुङज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
पत्रकार मित्रहरूलाई सर्वप्रथम तमु फिल्म सङ्घ हङकङको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। आज हामी सायद जन्मे पछाडि दिन त त्यसै गइहाल्छ, तर चाहिँ हाम्रो चाहिँ यो संस्था गठन गरेको पनि अस्ति भर्खर जस्तो लागेको थियो। 9 वर्षमा प्रवेश गरेको, 9 वर्षमा त पार गरिसकेको कुरा यहाँ सबैले जानकारी भएको कुरा। र यो संस्थाले हङकङमा जति पनि नेपालमा बन्ने गुरुङ फिल्म, तमु फिल्महरू हङकङमा प्रदर्शन गर्ने बेलामा आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरिरहेको हुनाले यस संस्थालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अब यो संस्थाले एउटा सुझाव चाहिँ राम्रै दिनुपर्छ कि जस्तो लाग्यो। मैले यहाँसँग एउटा सल्लाह राख्छु। हाम्रो गुरुङ फिल्म खालि फिल्म बनायो अनि चाहिँ देखाउने बेलामा हामी आफ्नै इष्टमित्रलाई मात्रै टिकट भिराएर स्पोन्सर गरेर गुरुङ फिल्म चलाउने जस्तो मात्रै भयो। अब नेपालको चाहिँ केन्द्रीय चाहिँ जिफानलाई पनि के सल्लाह दिनु पर्यो भने हङकङबाट पनि चलेको कलाकारहरू, चलेको चाहिँ हिरो हिरोइनीहरूलाई चाहे जुनसुकै थरको होस्, चाहे जुनसुकै जातको होस्, तिनीहरूलाई ल्याएर एक फिल्म खेलाउने अनि यो चाहिँ फिल्मको चाहिँ अलिकति उच्च स्तर चाहिँ बनाउनको लागि चलेकै चाहिँ मान्छे देखायो भने त्यो मान्छेलाई अब हामीले चाहिँ सधैँ टिकट भिराएर हामीले चाहिँ फिल्म देखाउनु पर्दैन होला जस्तो लाग्छ मलाई। किनभने भोलि नेपालमा पनि चाहे त्यो 2 दिन चलोस्, चाहे 2 महिना चलोस्, चाहे 3 महिना चलोस्, राम्रो चाहिँ व्यक्तित्वहरूलाई अथवा राम्रो हिरो हिरोइनलाई चाहिँ खेलायो भने सायद हामीले यसरी चाहिँ यति साह्रै गर्नु पर्दैन कि। अब हामी त गुरुङहरू एउटा चाहिँ नेपालमा बसोबास गर्ने जनताहरू आदिवासी जनजाति भनेर पनि चिनिन्छ भने अरू फिल्म आउँदा, हिन्दी फिल्म आउँदा चाहिँ चल्ने, नेपाली फिल्म चल्दै, हाम्रो चाहिँ गुरुङ मगर राई लिम्बूको फिल्म नचल्ने कारण के हो त भनेदेखि हामीभित्रमा चाहिँ यो अलिकति सङ्कुचित भयो कि क्या हो, हामीभित्र अलिकति कुण्ठित भयो कि क्या हो। त्यस कारणले गर्दा हाम्रोलाई पनि सहायक हिरो सहायक हिरोइनी बनाउने, उनीहरूलाई पनि ल्याएर चाहिँ सुटिङ गर्ने अथवा त्यो खालको चाहिँ व्यवस्था मिलायो भने सायद हाम्रो फिल्म पनि, गुरुङ फिल्म पनि अलि माथि सबैले चाहिँ हेर्ने खालको चाहिँ बन्छ कि। हेर्न त सबैले बन्ने खालको बनेको छ, तर चाहिँ यो गुरुङ फिल्म हो कि कुरै बुझ्दैन, हामीले जान्दै जान्दैन भनेर चाहिँ टिकटै नलिने समस्याहरू आएको हुनाले गर्दा यसको चाहिँ मेरो चाहिँ सानो जिज्ञासा मात्रै हो होइन। यसलाई चाहिँ सबभन्दा ठुलो कुरा विरोध पनि केही पनि होइन, यस्तो भयो भने राम्रो हुन्थ्यो कि भन्ने चाहिँ सुझाव र सल्लाह राखेको मात्रै हो। यसमा चाहिँ हुन नि सक्छ नहुन नि सक्छ। त्यस कारणले गर्दा मेरो चाहिँ सुझावमा।
थियो। पक्कै पनि उहाँको चिर शान्तिको कामनासहित आज हामी यो अमृत गुरुङज्यूलाई चाहिँ स्याइ स्याइ जिफा लाएर स्याइ स्याइ गर्दै
शब्द बोल्न दिनुभयो, हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र संस्था खोल्न त्यति सजिलो छैन। संस्था खोलेर यो नौ वार्षिक उत्सवसम्म डोराएर जनवरी यहाँसम्म ल्याउनु हुने सम्पूर्ण जिफा परिवारलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तम्बुटोल र जिफाको सम्बन्ध जे जस्तो सम्बन्ध छ अझै मिलेर जाओस्, अझै हाम्रो सम्बन्ध बढेर जाओस् भन्न चाहन्छु। र धेरै नबोलिकन मेरो दुई शब्द यहाँ अन्त्य गर्दै जिफाको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। Thank you.
कलाकारको तर्फबाट एकदमै धेरै सहयोग गर्दै आउनुभएको छ, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ।
त्यता हेर्नु। हस्, ओके, thank you. चस्मा अलिक टल्किएको छ, ठिकै छ। ल जानु। अहिले यता साइडमा।
प्रिया गुरुङ।
र यहाँलाई जानकारी गराउँ कि आजीवन सदस्य हामीले कुनै पनि गुरुङ चलचित्र अथवा गुरुङ म्युजिक भिडियो चाहिँ उहाँहरूले चाहिँ खेल्नु भएको छ, त्यसमा काम गर्नुभएको छ भने कलाकार प्राविधिकले चाहिँ स्वतः चाहिँ आजीवन सदस्य लिन पाउने हामीले नियम राखेका छौँ गुरुङ फिल्म एशोशिएसन हङकङको। र यसै अनुसार उहाँहरूले चाहिँ आजीवन सदस्य लिनुभएको हो। त्यो उहाँले धेरै पुरानो लगभग एक दशक बढी भइसकेको छ होला गुरुङ चलचित्र तमु हिउला बाचा बन्धनको पनि उहाँ कलाकार हुनुहुन्छ। र आज हामीले गुरुङ फिल्म एशोशिएसन हङकङको आजीवन सदस्य पाएका छौँ। यसको लागि धेरै धेरै धन्यवाद छ। यो सँगसँगै आजीवन सदस्य आज लिनु गुरुङ आदरणीय पृथ्वी गुरुङ दाई कता हुनुहुन्छ? हाम्रो झुपडी चलचित्र गुरुङ चलचित्र झुपडीका निर्माता हुनुहुन्छ, आजीवन सदस्य लिनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण सल्लाहकारज्यूहरू, उपस्थित महानुभावहरू, यो मौलिक कार्यक्रम अलिक छोटो गर्नुपर्ने भन्ने मेरो सधैँ धारणा हुन्छ। जे भए पनि अब नौ वार्षिक उत्सवको लागि म धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। 9 वर्षसम्म सफल भएर आउनु भन्ने कुरो गाह्रो कुरा हो। अनि सबै कार्य समितिहरूले स्थापना कालदेखि नै दुःख गरेर आउनु भएको छ, यहाँसम्म आइपुगेको छ। भर्खरै मात्रै हामीले दोस्रो जिफा सम्पन्न गरेका छौँ। अनि कार्य समिति निस्वार्थ भावनाले अगाडि बढेर कार्यक्रम सफल भएको छ। हुन त सुनकै घर बनाइदिए पनि कमाइ गर्ने मान्छेको कमाइ सधैँ हुन्छ, तैपनि निस्वार्थ भावना काम गऱ्यो भने त्यो चाहिँ सधैँ सफल हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई सधैँ अगाडि बढाउँ। हामी साथ सहयोगको लागि जहिले पनि तयार नै छौँ। र अहिलेको हङकङको स्थिति बेरोजगारी बढ्दो देखिन्छ, तर यसलाई चाहिँ हामीले यो चुनौतीलाई चाहिँ एउटा राम्रो तरिकामा जाउँ, किनकि यो समय लिएर हामीले आफूले सक्ने सुहाउने एउटा कुनै कोर्सहरू गर्नु, जसले भविष्यमा काम लागोस्। त्यसले गर्दा चाहिँ हाम्रो समुदायमा रोजगार चाहिँ अझै बढोस् भन्दै यो 9 वार्षिक कार्यक्रमको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यू र ड्यासमा उपस्थित सम्पूर्ण महानुभावहरू र गुरुङ चलचित्रप्रति माया गर्ने, ममता गर्ने सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ्याज्यालो। वास्तवमा मैले बोल्नुपर्ने खासै कुराहरू केही थिएन, भाइसँग ठट्टा गर्दा गर्दै यो नवौँ वार्षिक उत्सव मनाउन सफल भएकोमा म गुरुङ फिल्म एशोशिएसन हङकङलाई हार्दिक बधाई दिन चाहन्छु र लगातार यसरी नै अरू वर्षहरू पनि वार्षिक वर्षहरू हामीले मनाउन पाऊँ। खासै बोल्नु पर्ने धेरै कुरा नभए पनि एउटा दुईवटा कुरा बोल्न पाएको मौकामा भनिहाल्नु पर्यो। हाम्रो पूर्व अध्यक्षज्यूले पनि भन्नुभएको छ गुरुङ फिल्मको यो देखाउने र कलाकारहरूको छनौट यताउताको कुरामा, यसै सन्दर्भमा नि केही भन्न चाहन्छु। गुरुङ फिल्म एशोशिएसन हङकङले चाहिँ नि अब चलचित्रको माध्यमबाट हाम्रो संस्कार संस्कृतिहरूलाई चाहिँ नि जगेर्ना गर्न जुन प्रकारको भूमिका खेलेको छ त्यो एउटा आफैमा सराहनीय छ। तैपनि हाम्रो गुरुङ चलचित्रहरूको उत्पादन कस्तो अवस्थामा भइरहेछ भने यसको यो क्वालिटी, यसको स्तर चाहिँ नि अत्यन्तै न्यून छ क्या हाम्रो गुरुङ चलचित्रहरूको। तपाईँको 21 दिनको हदम्यादमा चाहिँ हामी फिल्म हेर्न जान्छ यो माता कमिटीमा, आज हेरेर अर्को 21 दिनपछि हेरेर त्यसको 7 दिनपछि मैले त्यो दुईवटा फिल्मको बारेमा कसैलाई कथाहरू सुनाउनु पर्यो भने मैले कुन फिल्मको कथा सुनाएँ भने म आफै कन्फ्युज हुन्छु, किनभने दुइटै फिल्म उस्तो उस्तै त्यस्ता त्यस्तै हामी सधैँ एउटै पाराको फिल्म बनाइराखेका छौँ क्या है। त्यस कारणले फिल्मको स्तरीय नबढेसम्म कलाकार दर्शकहरू हलमा आफै आउँदैन। हाम्रो गुरुङ फिल्मलाई चाहिँ अघि अध्यक्षले भन्नुभयो जबरजस्ती बेच्नुपर्ने भएको छ यता, तर उहाँको एउटा कुरा, उहाँको कुरा काटेको होइन, त्यो कलाकारको स्तरीयता पनि भन्नु उहाँले, कलाकारको स्तरीयता र नामुद कलाकार भएर मात्र पनि फिल्म चल्ने पनि होइन जस्तो लाग्छ मलाई। फिल्ममा चाहिँ नि एउटा कथावस्तु चाहिँ नि अत्यन्त प्रभावकारी हुनु पर्यो क्या। फिल्म भन्ने कुरा चाहिँ मनोरञ्जनको वस्तु मात्र होइन यो। तपाईँको अब नेपाली फिल्महरू बन्छन्, अब केही न केही बनेको हुन्छन्। तपाईँको 15 दिन अगाडि फिल्म सुटिङ सकिन 15 दिन अगाडिदेखि उनीहरू चाहिँ नि अब प्रमोसनमा हिँडेको हुन्छ, त्यो फिल्मको कथावस्तु भन्दै हिँडेको हुन्छ, अनि गर्दाखेरि त्यो फिल्मले चाहिँ नि अवश्य बजार लिन्छ। हाम्रो गुरुङ फिल्म पनि त्यस्तो खालको होस् न, फिल्मभित्र केही न केही छ भन्ने कुरो पहिल्यै जानकारी होस्, त्यसपछि मान्छेलाई चाहिँ एउटा उत्सुकता जागोस् कि हलमा गएर हेरौँ हेरौँ। हाम्रो त गुरुङ फिल्म चाहिँ अहिले कसरी देखाइरहेको छ भने 7 वर्ष 8 वर्ष अगाडि बनेर थन्किएको फिल्म जबरजस्ती हङकङको हलमा ल्याएर युकेको हलमा ल्याएर देखाएपछि त मान्छे त अब स्वाभाविक रूपले कम हुन्छ नि है। यो कुराहरू चाहिँ नि गुरुङ फिल्म एशोशिएसन नेपालले पनि अब हङकङले पनि अलिकति विचार गर्यो भने पक्कै पनि भोलिको दिनमा दर्शकहरूको उपस्थिति अलिक बाक्लो हुन्छ कि भन्ने मलाई लागेको कुरा हो। यो एउटा सुझाव हो। यति भन्दै अब धेरै के बोलौँ, फेरि 9औं वार्षिक उत्सवको फेरि पनि सबैलाई धेरै धेरै शुभकामना र बधाई भन्दै म मेरो शब्द।
अनलाइन भिडियो तथा फोटो पत्रकारिता मार्फत क्रियाशील रूपमा गुरुङ चलचित्रको विकास, विस्तार एवं प्रवर्धन गर्न पुर्याउनु भएको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै गुरुङ फिल्म एशोशिएसन हङकङ जिफाद्वारा 9औं वार्षिक उत्सव 2025 को अवसरमा सम्मान पत्र प्रदान गरिन्छ। साथै आगामी दिनहरूमा यस संस्थाको गतिविधिहरूमा सहकार्य र समन्वय गर्नुहुनेछ भन्ने शुभेच्छासहित तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। मिति 8 जुन 2025। विश्वास गुरुङ महासचिव गुरुङ फिल्म एशोशिएसन हङकङ, श्री कुमारी गुरुङ माया अध्यक्ष श्री गुरुङ फिल्म एशोशिएसन हङकङ जिफा, श्री दुर्गा गुरुङ मिलन प्रमुख अतिथि सल्लाहकार गुरुङ फिल्म एशोशिएसन हङकङ, गुरुङ फिल्म एशोशिएसन नेपाल, अध्यक्ष पर्यटन मञ्च हङकङ। धन्यवाद।
ल है, यता हेरिदिनु होला, दामी छ है दामी।
धेरै धेरै धन्यवाद।
किन?
ल त फोटो है रेडी, यता
Thank you so much.
ठाडो है, एउटा ठाडो।
एकदमै धेरै धेरै धन्यवाद।
दुर्गा मदन गुरुङज्यू र यसै गरी हाम्रो जातीय संस्थाका अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने विशेष अतिथिज्यूहरू र प्रतिनिधिज्यूहरू सम्पूर्ण एकमुष्ट रूपमा स्वागत साथै र यस नवौँ वार्षिकोत्सवमा हामीले नै जन्माएको बच्चा 9 वर्ष पुगेको छ भन्ने अर्थ लागिरहेको छ। 9 वर्षपछि 10, 11, 12 टिनेजर लागेको छैन। अलिकति टिनेजरमा हामीले जन्माएको बच्चाहरू जस्तो अलि जोगाउनु जरुरी ठान्दछ, किनभने अहिलेसम्म हाम्रो काखमा हुर्केको भएर बच्चा थियौँ, अब टिनेजरमा अलिकति जोगाउनुपर्छ जस्तो लाग्छ। यस कारणले हामीले यस संस्थालाई यो जातीय संस्थाको तर्फबाट हामीले हाम्रो बच्चा सम्झेर हातेमालो गरेर अगाडि बढाउनु पर्दछ भन्ने जानकारी र हामीले रिक्वेस्ट गर्दछु। र तपाईँ हामीले नबनाएर तपाईँ हामीले नै नगरिदिए कसले गरिदिने भन्ने कुरालाई नै अगाडि बढाउन चाहन्छु। र हामी प्रड्युसरहरू, कलाकार साथीहरू यहाँ हुनुहुन्छ, त्यसैले हामीबाट छुटेको कन्टेन्टहरूलाई लिएर चलचित्रहरू बनाइदिनुहोस्, मिलेर बनाउनुहोस्, संस्थागत तरिकाले, व्यक्तिगत तरिकाले यहाँहरूले, किनभने जिज्ञासा सबैकै हुन्छ। र हाम्रा कलाकारज्यूहरूले भन्नुभएको एकदमै त्यो सुझाव मैले दिन चाहेको थिएँ, मैले त्यसलाई कपी मात्रै गरेँ। त्यसले गर्दाखेरि यी कुरामा हामीले ध्यान दिनैपर्छ। र जिफान नेपाललाई पनि हामीले उहाँको कार्यसमितिसित हाम्रो सल्लाह सुझाव पठाउने काम हुनुपर्छ। र जुन 21 दिनको अन्तरालमा हामीले धेरै मुभीहरू हेरिरहेका छौँ र सायदै कुनै पनि मुभी मैले छुटाएको छैन। र जुन 52 सालमा हामीले सुटिङ गरेर सुरु भएको जातीय मुभीहरूमा नामसुनरी, पाते अनि यो हाम्रो स्वदेशको माटो यो गरेर आएको त्यो तिनवटा त्यहाँबाट सुरु गरेपछि हामी अहिले नियरली 50औँ वर्षतिर लागिसकेको छ। रजत जयन्ती मनाएर आइसकेको हुनाले हाम्रो क्वालिटीतिर त ध्यान दिनै पर्छ प्रड्युसर साथीहरूले र प्राविधिक सबैले र कलाकार भाइ बहिनी पनि हिजो हाम्रो जमानाको जस्तो छैन। हामी कच्चो माटोलाई लगाएर डाँफेको क्याप्टेन मिनबहादुरले चाहिँ एउटा मुभी बनाउँदा त्यतिखेर एउटा आज बोल्ने मौकामा यो जिफानको प्रोग्राममा म त्यो भन्न चाहन्छु, मलाई यति ठुलो गर्व हुन्छ कि हाम्रो जातीय मुभी बन्दैछ भनेर। मैले कुनै कलाकार भएर म खेल्दैछु भनेर मलाई आफूप्रति होइन कि हामी जातीयप्रति मलाई एकदम गर्व थियो, किनभने जुन 52 सालबाट सुरु गरेको मुभी अहिले हामी 82मा आइपुग्दाखेरि हाम्रो अन्तरालमा कति धेरै मुभी बन्यो, जातीय संस्थाहरूमा हाम्रो मुभी धेरै बनिरहेको छ र कुन क्वालिटीमा बनेको छ भन्ने कुराहरू तपाईँ हामीले नै हो, हामी नै दर्शक हो, हामीले नै बनाउने हो र हामीले नै मूल्याङ्कन गर्नुपर्छ। समीक्षा पनि हामी हामीबाटै नै गर्नुपर्छ भन्दछु। र मैले त सक्नुहुन्छ भने हङकङवासीले पनि why not अलिक क्वालिटी खालको मुभीहरू बनाऊँ, टिमवर्क गरेर विभिन्न किसिमका विधाबाट त हाम्रो कलाकार साथीहरू हङकङभरि छरिसकेको छन् र हामीले यहीँ पनि बनाउन सक्नुहुन्छ। विनम्र अनुरोध गर्छु यहाँले ती कामलाई पनि मध्यनजर गरेर यहाँहरूले सल्लाह सुझाव प्लस सल्लाह गरेर कुनै प्रोजेक्ट गर्ने जमर्को पनि गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। र म सेकेन्डमा चाहिँ माया बहिनी आइरहेको छ अध्यक्षको हिसाबमा।
जति पनि हङकङमा रहेका हाम्रो गुरुङ संस्थाहरूसँग जुन सहकार्य गरेर यहाँहरूले जुन काम गर्नुभएको छ, यो एकदमै उच्च सम्मान गर्न लायकको छ। किनभने गुरुङ चलचित्र गुरुङ समुदाय नभएसम्म यो चल्नै सक्दैन, यसलाई गाह्रो हुन्छ। त्यो भएको हुनाले जुन यो अहिलेको कार्य समितिले यहाँको गुरुङ संस्थाहरूसँग मिलेर जुन एउटा सहकार्य गरेर जुन अभियानको रूपमा जुन कार्यहरू गर्नुभएको छ, यो एकदमै सराहनीय योग्य छ, यसलाई सम्झन लायक छ र सफल पनि भएको छ। र आजको यस नवौं वार्षिक कार्यक्रम भव्य सभ्य सफलताको शुभकामना पनि दिन चाहन्छु। र आज मात्रै आजीवन सदस्य हुनुभएका सम्पूर्ण आजीवन सदस्यहरूलाई बधाई दिन चाहन्छु। आज मात्रै हाम्रो पत्रकार, 3जना पत्रकार जो आफ्नो गाउँघरमा भन्ने चलन छ, आफ्नो मानव खाएर समाजको लागि केही गर्छु, समाजको राम्रा समाचारहरू संसारभरि पुर्याउन जुन दिनरात नभनी खटिनु भएछ, उहाँहरूलाई पनि आज यो गुरुङ फिल्म एशोसिएसन नेपालले सम्मान गरेको छ। उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। भविष्यमा पनि यहाँहरूको यस्तै साथ र सहयोग गुरुङ फिल्म एशोसिएसन हङकङले पाउँछ भन्ने म आशा पनि राख्न चाहन्छु। र आज यहाँहरूले गुरुङ फिल्म एशोसिएसन हङकङले जुन प्रमुख अतिथिको निम्ता दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै गुरुङ फिल्म एशोसिएसन नेपालको तर्फबाट पनि यो गुरुङ फिल्म एशोसिएसन हङकङको नवौं वार्षिक तथा पदयात्रा कार्यक्रम भव्य सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय जिफा।
आजको यो नवौं वार्षिक उत्सवको प्रमुख अतिथि गुरुङ फिल्म एशोसिएसन हङकङ र गुरुङ फिल्म एशोसिएसन नेपालका सल्लाहकार तथा पर्वत मञ्च हङकङका अध्यक्ष तथा समाजसेवी दुर्गा दाई ज्यू अनि तमुतेर हङकङबाट पाल्नुहुने ईश्वर दाई, तमुतेर लुसङबाट पाल्नुहुने हाम्रो मन बहादुर दाई र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण विशेष अतिथिज्यूहरू, गुरुङ फिल्म एशोसिएसन हङकङलाई माया गरेर आइदिनु हुने सम्पूर्ण साथीभाइ, कार्य समिति, पत्रकार साथीहरू सम्पूर्णलाई गुरुङ फिल्म एशोसिएसन हङकङ र मेरो तर्फबाट सम्पूर्णलाई छेजलो नमस्ते। आज एकदमै गर्मी पनि छ। अब लास्ट इयर हामीले चाहिँ इन्डोर गरेको भएर यो पालि चाहिँ अलिकति बाहिरी इन्भाइरोमेन्टमा यसो अलिकति सानो पदयात्रा पनि राखेर प्रोग्राम गर्ने भन्ने एउटा हाम्रो लक्ष्य थियो। मलाई एकदमै पिर परेको थियो कि पदयात्रामा चाहिँ सायद धेरै कम मात्रामा उपस्थिति हुन्छ कि भन्ने लागेको थियो, तर सोचेको भन्दा धेरै उपस्थिति भइदिनु भयो। सम्पूर्णलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु। र पदयात्रा चाहिँ एकदम सरल सफल भएको म महसुस गर्छु। तपाईँहरूले पनि महसुस गर्नुभएको होला। यति गर्मी समयमा पनि सम्पूर्णले आफ्नो तर्फबाट एकदमै राम्रोसँग गरिदिनु भयो। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यहाँ सबै उपस्थित सम्पूर्ण यति हङकङमा अब टाइम सबैलाई एकदमै महत्त्व छ, त्यसको बावजुद पनि सम्पूर्ण तपाईँहरू चाहिँ आफ्नो टाइम लिएर आइदिनु भयो। गुरुङ फिल्म एशोसिएसन हङकङले यति माया दिनुभएको छ। तपाईँहरू बिना हामी अधुरो हुनेछौँ। एउटा घर बनाउनलाई सम्पूर्णको एउटा आवश्यकता चाहिँ पर्छ। एकजनाले गरेर कहिले पनि हुँदैन, एउटा व्यक्तिले गरेर कहिले पनि हुँदैन। त्यसमा सम्पूर्णको साथ सपोर्ट चाहिन्छ। त्यसमा तपाईँहरू सम्पूर्णले दिनु भइरहेको छ र भविष्यमा पनि दिनुहुनेछ भन्ने एकदमै ठुलो आशा राख्दै जुन आज यो नवौँ वार्षिक उत्सवमा के अरे जुन यो अब बिबिक्यू छ, अब खाना बनाइरहेको छ, सम्पूर्णले आफ्नो तर्फबाट अब जस कम्प्लेन नभइकन नगरिकन खानाहरू एकदम राम्रोसँग खाइदिनु होला, मनोरञ्जन गरिदिनु होला। र सम्पूर्णलाई चाहिँ आफ्नो टाइम लिएर अब यसरी आउने दिनहरूमा पनि आशा राख्छु। र अब हामी चाहिँ आउने अघि पनि महासचिवले भनिसक्नु भएको छ कि आउने हाम्रो अब कार्यकाल होला नहोला त्यो सायद हामी हुँदैनौँ होला, नयाँलाई पनि हाम्रो साथ सपोर्ट दिनुपर्नेछ।
हामी जुनै नयाँ कार्य समिति आए पनि तपाईँहरूको सम्पूर्णको साथ र सपोर्ट चाहिन्छ।
फोन आएर हो।
त्यसमा मलाई आशा छ तपाईँहरूले दिनुहुनेछ भन्दै आजको यो नवौँ वार्षिक उत्सवको कार्यक्रम यही औपचारिक कार्यक्रम यही अन्त भएको घोषणा गर्दै सम्पूर्णलाई धन्यवाद दिन्छु।
मेरा ती जीवनका कथाहरू अपुरो गरेर छोड्दा, मेरा ती जीवनका कथाहरू अपुरो गरेर छोड्दा, यी आँखा मेरा टोलाउन थाल्छन्, यी आँखा मेरा टोलाउन।
उता पर जानु, उता गएर नाच्नु, यहाँ नाच्नु भनेको।